प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा आजको खेलमा त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बलको एपीएफ क्लब र कर्णाली प्रदेश विजयी भएका छन्। दाङको देउखुरी क्रिकेट मैदान लमहीमा आर्मीले गण्डकी प्रदेशलाई 6 विकेटले हरायो। गण्डकीले दिएको 117 रनको लक्ष्य पछ्याएको आर्मीले 26 ओभर 5 बलमा 4 विकेट गुमाएर भेट्टायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गण्डकी 30 ओभर 3 बलमा 116 रनमा अलआउट भयो। जितसँगै दोस्रो स्थानमा रहेको आर्मीको 7 खेलमा 12 अङ्क छ। समान खेलमा 14 अङ्क रहेको पुलिस तालिकाको शीर्ष स्थानमा छ। यस्तै आज सिद्धार्थनगर क्रिकेट रङ्गशालामा भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हराएको छ। सुदूरपश्चिमले दिएको 191 रनको लक्ष्य पछ्याएको एपीएफले 36 ओभर 3 बलमा 7 विकेट गुमाएर भेट्टायो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम 48 ओभर 5 बलमा 191 रनमा अलआउट भयो। यो जितसँगै एपीएफ 6 खेलमा 8 अङ्कसहित तेस्रो स्थानमा छ। 7 खेल खेलेको सुदूरपश्चिम 4 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ। लुम्बिनी प्रदेशमा एक महिनामा सवारी दुर्घटनाबाट 39 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरको तथ्याङ्क अनुसार 12 जिल्लामध्ये 10 जिल्लामा सवारी दुर्घटनाबाट फागुन महिनामा 39 जनाको मृत्यु भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी जनार्दन जीसीले जानकारी दिनुभयो। सवारी दुर्घटनाबाट सबैभन्दा बढी रूपन्देहीमा 15 जनाको मृत्यु भएको छ। दाङमा 6, कपिलवस्तु र बाँकेमा 4-4, पश्चिम नवलपरासीमा 3, बर्दिया र प्युठानमा 2-2 तथा रोल्पा, पाल्पा र अर्घाखाँचीमा 1-1 जनाको मृत्यु भएको छ। तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना हुने गरेको देखिएको छ। गत फागुन महिनामा कुल सवारी दुर्घटनाको 62.44% मोटरसाइकल दुर्घटना भएका छन्। फागुन महिनामा लुम्बिनी प्रदेशभरि 389 मोटरसाइकल दुर्घटना भएका छन्। तीव्र गतिमा सवारी साधन चलाउने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, सवारी साधन चलाउँदा फोनको प्रयोग गर्ने लगायतका कारण मोटरसाइकल धेरै दुर्घटना हुने गरेको छन्। ठाकुरबाबा नगरपालिका 1 बुढीगाउँ बजारको बुढीगाउँ खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा झण्डै 50 लाख रुपैयाँ हिनामिना भएको दाबीसहित छानबिन गर्न माग गरिएको छ। संस्थाको आर्थिक पारदर्शिताबारे स्थानीय बासिन्दा जीवन शाहीको अध्यक्षतामा 5 सदस्यीय छानबिन समिति गठन भएको र समितिले 49,57,759 रुपैयाँ हिनामिना भएको जनाएको छ। संयोजक शाही, सदस्यहरू गोविन्द प्रसाद आचार्य, अर्जुन भण्डारी, पञ्चराम थारू र गणेश कुँवर सहितको छानबिन समितिले 2077 सालदेखि अहिलेसम्म झण्डै 50 लाख रुपैयाँ दाखिला नगरी हिनामिना गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। रकम हिनामिनाको गुनासोपछि संस्थाका अध्यक्ष वेदप्रसाद भण्डारी सहितको कार्यसमितिले छानबिन समिति गठन गरेको थियो। खानेपानी संस्थामा कार्यरत कर्मचारी रामबहादुर थारूले आफूले आम्दानी र खर्च रेकर्ड नराखेको हुँदा हिसाब नमिलेको दावी गर्नुहुन्छ। रकम हिनामिनाको सम्बन्धमा तत्काल लेखा परीक्षण गरी छानबिन गर्न स्थानीय बासिन्दाले माग गरेका छन्। ठाकुरबाबा नगरपालिकाले सम्पूर्ण कागजात लिएर अनुसन्धान प्रक्रिया अघि बढाउने जनाएको छ। बाँकेका दुई पालिका बाहेक 6 स्थानीय तहमा सुकुम्बासी समस्या समाधान आयोगले लगत संकलन सुरु गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिका बाहेक कोहलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका, बैजनाथ गाउँपालिका र नरैनापुर गाउँपालिकाका जग्गा नापजाँचका लागि लगत संकलन सुरु भएको यहाँस्थित सुकुम्बासी समस्या समाधान आयोगले जनाएको छ। आयोगका बाँके अध्यक्ष घननाथ खनालले राप्ती सोनारी गाउँपालिका 7मा केही दिन अघि मात्रै जग्गाको नापजाँच सुरु गरेको जानकारी दिँदै जग्गाको लगत संकलनका लागि जिल्लामा 39 कर्मचारी परिचालन भएका बताए। कतिपय स्थानमा लगत संकलन अपुरो भएकाले र वास्तविक तथ्याङ्क आओस् भनेर जग्गाको लगत संकलन सुरु गरेका हौं, उनले भने। यसअघि गठन भएको सुकुम्बासी समस्या समाधान आयोगमा सबैभन्दा बढी कोहलपुर नगरपालिकामा 17,615, राप्तीसोनारी गाउँपालिकामा 12,523, बैजनाथमा 10,112, नेपालगञ्जमा 3,042, नरैनापुरमा 2,345 र जानकीमा 2,810 किता नापजाँचका लागि निवेदन परेको थियो। बाँकेमा दलित भूमिहीनतर्फ 3,681 कितामध्ये 839 किता वास्तविक किता भएको र त्यसलाई वडा कार्यालयबाट प्रमाणीकरण गरेको उल्लेख गर्दै भूमिहीन सुकुम्बासीतर्फ 6,798 किता रहेको बताए।
शरण गाउँपालिका कृषि शाखाले किसानहरूका लागि उन्नत कम्पोस्ट मल निर्माण सामग्री वितरण गरेको छ। शाखाले प्रति किसान 5000 बराबरको सामग्री वितरण गरेको हो। सामग्री वितरण कार्यक्रम कृषि शाखा प्रमुख सरू भूषालको अध्यक्षता, दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीको प्रमुख आतिथ्यता तथा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कर्ण बहादुर नेपालीको विशिष्ट आतिथ्यतामा भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले छुवाछुत तथा जातीय भेदभावको घटनाका पीडितको न्यायमा पहुँच सुनिश्चित गर्न आग्रह गरेको छ। 60औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको अवसरमा विज्ञप्ति निकालेर आयोगले छुवाछुत तथा जातीय विभेदका घटनामा आयोगले निरन्तर अनुसन्धान र अनुगमन गरिरहेको जनाएको छ। अछाममा विद्यालयभित्र दलित विद्यार्थीमाथि विभेद गरिएको तथा सप्तरीमा अन्तर्जातीय विवाहको विषयलाई लिएर भएको घटनालाई न्यायिक प्रक्रियामा लैजानुको सट्टा मिलापत्र गराउने क्रममा बालिकाले आत्महत्या गरेको विषयमा आयोगले गम्भीर रूपमा लिएको र आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएको उल्लेख गरेको छ। त्यस्तै सिराहाको औरहीमा महायज्ञ लगाउन मण्डप तयार गर्दा नजिकै रहेको दलितको घर भत्काइएको घटना हालै सार्वजनिक भएको छ। यसमा मानव अधिकार आयोगको मधेस प्रदेश कार्यालयबाट अनुगमन थालेको विज्ञप्तिमा उल्लेख छ। श्री सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुर दाङको सभाहलमा युवाहरूलाई सिपमूलक तथा रोजगार तालिम कार्यक्रम अन्तर्गत 3 महिने मन्टेश्वरी तालिम र 3 महिने इलेक्ट्रिसियन तालिम लुम्बिनी प्रदेश सभा सदस्य तथा लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री माननीय दिल्ली बहादुर चौधरीज्यूको प्रमुख आतिथ्यतामा उद्घाटन गरियो। अहिले गण्डकी प्रदेशका 1-2 ठाउँमा हल्का वर्षा भइरहेको छ। आज राति कोशी र मधेस प्रदेशमा हल्का वर्षाको सम्भावना रहेको छ। पहाडी 1-2 ठाउँमा पनि मेघगर्जन र चट्याङसहित छिटपुट वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाका मौसमविद डेभिड ढकालले जानकारी दिनुभयो। भोलि देशका विभिन्न ठाउँमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि काठमाडौँ उपत्यकामा पनि पानी पर्न सक्ने अनुमान छ। पर्सि आइतबार बेलुकासम्म मौसम बदली हुने सम्भावना छ। गृह मन्त्रालयले विपद प्रतिकार्यका लागि आवश्यक सामग्रीसहित हरेक पालिकामा आपतकालीन गोदामको व्यवस्थापन गर्ने भएको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा आज गृह मन्त्रालयमा बसेको विषयगत समितिको बैठकले विपद जोखिम न्यूनीकरण कार्यलाई प्रभावकारी बनाउन जोखिमको नक्साङ्कन, सुरक्षित वासस्थान निर्माण, पूर्वतयारी, प्रतिकार्य, पुनर्लाभ, पुनर्स्थापनाका कार्य राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले समन्वयात्मक रूपमा काम गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकमा नगर प्रहरीको क्षमता विकासमा माग अनुसार नेपाल प्रहरीले सहयोग गर्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले जानकारी दिनुभयो। यस्तै पछिल्लो समय बढ्दै गएको लागु औषध दुर्व्यसन, आत्महत्या, सडक दुर्घटना, साइबर अपराध लगायत सुरक्षा चुनौतीको न्यूनीकरण गर्दै नागरिकको जीवन र सम्पत्तिको सुरक्षा गर्न नीति कार्यक्रम तथा पूर्वाधार निर्माणमा सहकार्यलाई थप सुदृढ बनाइने निर्णय भएको छ। दाङको दङ्गीशरण गाउँपालिकाले 60औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विविध कार्यक्रमको आयोजना गरी मनाएको छ। शुक्रबार गाउँपालिकाले समाज रूपान्तरण तथा जातीय विभेद उन्मूलनका लागि आवाज उठाउने 21 जना दलित अगुवाहरूलाई सम्मान गर्दै भव्य समारोहका बीच 60औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाएको हो। कार्यक्रम दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीको अध्यक्षता, नेपाल दलित संघका केन्द्रीय सदस्य घनश्याम शेर्पाइलीको प्रमुख आतिथ्यता तथा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कर्ण बहादुर नेपालीको विशिष्ट आतिथ्यतामा भएको थियो।